भन्छ
एमालेका नेताहरू महेश बस्नेतहरू भनिरहनु भएको छ ओलीलाई छुनेर बयान लिने काम भयो भने धेरै ठुलो नराम्रो परिणाम, धेरै ठुलो परिणाम भोग्नु।
फेरि त्यो डराएको भने डराएको भने मैले भनिहालेँ नि, सबभन्दा डराएपछिका आउने अभिव्यक्ति हुने हो।
ए डराएको तिनीहरू।
गुन्डुको यताको खोला, यताको सल्लाहघारी, यतापट्टिको चाहिने
ड्युटी छ पुरै।
काइँलो काकाको घर, त्यो भित्र आइजो न म देखाइदिन्छु भनेको छ।
हो।
सिङ्गो नेपालमा शासन गर्ने एमाले, सिङ्गो नेपालको शासक केपी ओली, कति हजार कति लाख वर्ग किलोमिटर छ नेपाल, गएर गुन्डुको नि एउटा वडा, वडाको नि एउटा टोलको सिमाना बाँधेर ला आइजो त यहाँ भनेर। अनि त्यसपछि नि तपाईँ त के छ भन्दा होइन म त शेरसिंह हो, आइजो न यहाँ भनेको छ। यो डराएको चाहिँ नि लाछी अभिव्यक्ति एक। अर्को यो चुनाव हुने नहुने बहस जुन केपीले छोडिरहेछन् त्यो पनि डरको अभिव्यक्ति। अहिले एमाले नछोड्न र अध्यक्ष बस्न खोजिरहेछन् त्यो पनि डरको कारणले। अहिले एमाले अध्यक्ष भन्ने मेरो जुन त्यो पावर छ त्यसले केही ढालको काम गर्छ, यति त्यो पहन्न ढालको काम गर्छ एक।
त्यो फुत्केको दिन त सिद्धो।
अनि त्यसमा बसेपछि केही न केही गुन्डुमा रातभरि पहरा दिने जस्ता गुन्डालाई चलाउन पाइन्छ। अनि त्यसले आफ्नो गिरफ्तारी भन्छु म त, बयान सयान त सामान्य कुरो हो, आफ्नो अपराधलाई कति दिन ढाल्न सकिन्छ, तर उनलाई थाहा छ त्यो ढाल्न सकिँदैन, लम्ब्यो सकिँदैन भन्ने। त्यस कारणले खबरदार म चुनाव हुन दिन्न। भाषा जेसुकै भने होस्।